लगानी गरेको
होइन, हामी लोकल यहाँ बुझ्छौँ।
कमिसनको कुरा होइन, हामीले हाम्रो यहाँ परेको छ सबै।
अहिलेको अर्को मान्छे छ होइन,
कमिसनको कुरा होइन सर, कमिसनको होइन म्याम, कमिसनको म्याम होइन।
अनि यो कागज के हो त? हो तपाईँको यो नोटिस आयो नि, नोटिस आउँदाखेरि यो कागज लिएर एकचोटि भेट्न गएको
यो कागज लिएर वडा अध्यक्षमा गएको, हामी वडा अध्यक्षले हाम्रो कुरा सुनेन। म्याम, वडा अध्यक्षले यो कागज हेर्दा वडा अध्यक्षले हाम्रो कागज हेर्नु भएन,
त्यही त महानगरको कागज हो, यो ओडाको हो, यो ओडाको, यो जुन प्रपर्टीको सूचना चाहिन्छ ओडाको हो।
पछाडि आउनु न, यहाँ काम गर्ने ठाउँमा किन हो?
उहाँ सम्बन्धित व्यक्ति होइन, उहाँसँग उहाँको पेपरै छैन, उहाँ सम्बन्धित व्यक्ति आउनेको पेपर खै।
यो फोड्नलाई पेपर खोइ भने नगरपालिकाको कागज खोइ, कागज नभएको हजुरआमाको घरमा यहाँ फोड्न आएका हुन्।
त्यही त महानगरको कागज हो, यो ओडाको हो, यो ओडाको, यो जुन प्रपर्टीको सूचना चाहिन्छ ओडाको हो।
पछाडि आउनु न, यहाँ काम गर्ने ठाउँमा किन हो?
उहाँ सम्बन्धित व्यक्ति होइन, उहाँसँग उहाँको पेपरै छैन, उहाँ सम्बन्धित व्यक्ति आउनेको पेपर खै।
यो फोड्नलाई पेपर खोइ भने नगरपालिकाको कागज खोइ, कागज नभएको हजुरआमाको घरमा यहाँ फोड्न आएका हुन्। यहाँ कुन कुन जान्छ सबै हामीसँग यहाँ डकुमेन्टै छ, तपाईँले चाहे हामीसँग छ।
यिनीहरू वहीँबाट प्लान मिलाएर आयो क्या,
पैसा बकाइदा हामीसँग कागज छ।
मिलेन हो।
अहिले आफ्नै दुर्दशा हुन्छ बेटा।
अब यो लगिसकेपछि फिर्ता आउँदैन होला है।
हाम्रो क्षतिपूर्ति चाहियो नि। हाम्रो गोदाम 3-3 वटामा भरिभरि सामान छ, त्यसको क्षतिपूर्ति कसले बेहोर्ने? बेहोर्नु पर्यो नि। हामी यार आम जनता हो नि त, यस्तो दुःख गरेर खानुपर्छ यो पसलमा त्यतिकै बसेको हो। हाम्रो पनि यसको पैसा सबै कहाँ जान्छ? जात्राहरूमा गइरहेको छ। हामीसँग सबै प्रुफ नै छ कुन कुन जात्रामा जान्छ भनेर। 3-3 वटा जात्रामा पैसा गइरहेको छ यार, ख्याल गर्ने कुरा हो। त्यो के पौराणिक तत्त्वको के त्यो संस्कृतिको बदनाम गर्ने यत्रो सामान पैसा गएको चाहिँ के हुन्छ?
पैसा के को लागि गइरहेको? सांस्कृतिक सम्पदाको लागि तपाईँको जात्राहरूको लागि भनेर पैसा गयो, त्यो के को लागि गयो? हामीले तपाईँको सांस्कृतिक सम्पदामा असर पारेको छौँ भनेदेखि तपाईँको जात्रामा जात्राको लागि
यस्तो बेलामा आउनु नहुने आज।
हामीलाई त्यो चाहियो।
वडाले दिने कि नगरपालिकाले दिने कि कसले दिने? यो कसले गराएको?
तपाईँ यता पछाडि आइदिनु नि।
वडाले
सामान थियो होला यार अलिअलि। तपाईँको सामान त सबै निकाल्नु पर्यो।
वडा चेन्ज भएर वडा चेन्ज
चिल्लाएर कुरा गर्दा गर्दैन, यो थाहा पाएर तुरुन्तै फर्काइदियो।
बिस्तारो गर न बरु त्यो
हामीलाई क्षतिपूर्ति चाहियो, जसरी पनि चाहियो।
म तपाईँ को पत्रकार हो? म एउटा क्वेसन एउटा सोध्छु।
इन्टरभ्यू चाहियो जतिलाई यता हामी दिन्छौँ है इन्टरभ्यू।
यदि यो बालेन शाहले गर्नुभएको हो भने होइन, उहाँलाई पनि म एउटा क्वेसन सोध्छु। असनमा यो एउटा मात्रै सांस्कृतिक सम्पदामा यो एउटाले मात्रै तपाईँको अड्काएको रहेछ त सांस्कृतिक सम्पदा। यत्रो छ त्यहाँ मन्दिर वरिपरि के कसैलाई पनि छैन?
हामीसँग यहाँ डबलीमा तपाईँको पार्टीतिर पसल राखिरहे कसैले पनि हटाउन सकेका छैनन्।
डबलीदेखि लिएर त्यहाँ पार्टीमा पसल राखिराखेको कसैले छ?
पार्टीमा पसल राखेर हटाउन सकेका छैनन्।
त्यो चाहिँ के असर नहुने? यही चारवटा पसलले मात्रै सांस्कृतिक सम्पदामा ऊ भएको रहेछ त, सांस्कृतिक सम्पदामा असर परेको रहेछ यो चारवटा।
हामी बकाइदा कागज भएको मान्छेहरूलाई चाहिँ यसरी हटाइयो।
बालेन शाहलाई क्वेसन हो, उहाँले आन्सर दिनुपर्छ यो क्वेसनको, उहाँले गर्नु भएको हो भने चाहिँ।
निजी सम्पत्ति होइन यो, कसैको पनि निजी सम्पत्तिमा राखिरहेको चिज होइन यो। यो त कसैले पनि आएर यसरी हटाउन पाइँदैन।
यहाँ असनमा कसैको पनि निजी सम्पत्ति छैन, कसैको गुठीको छ, कसैको सरकारी छ।
बकाइदा वडा चेन्ज हुने बित्तिकै तपाईँको यो कागज स्वतः आफू आफ चेन्ज हुन्छ भनेको हरेक घरको मान्छेहरूको चेन्ज हुनुपर्छ। वडा अध्यक्ष चेन्ज हुने बित्तिकै कागज आफै आफ रद्द हुन्छ अरे। वडा अध्यक्षको सिग्नेचर युज हुँदैन अरे।
त्यस्तो हुन्छ?
यो मेरो चाहिँ एकचोटि सबैसँग क्वेसन यो।
खै हामीले त यहाँ तपाईँको वकिल दुई तिनजनासँग हुँदा कुरा गर्दाखेरि त हुँदैन भन्नुभएको छ नि उहाँहरूले, किनभने कानुनै नभएको हो देश। कुरा गर्दा गर्दा यस्तो भट्काइन्छ, थाहा भएर त भट्कायो नि त यो, अब कानुनी प्रक्रियामा जान्छ हुँदैन भनेर थाहा पाउने बित्तिकै भट्काएको हो यो।
अब तल बिस्तार तल।
आइसक्यौ? ए भाइ, बसन्त आइसक्यो? ए बसन्त, ए बसन्त, त्यहाँ दुईटा केटा लिएर जाऊ त, गाडीमा त्यो हम्बर गैँती आइसक्यो, जाऊ त लिएर, त्यहाँ सानो गाडी आइसक्यो।
माथि हान्यो, त्यसलाई लक गरेर माथि फर्काइदियो,
कहाँबाट?
माथि हान्यो, माथि।
होइन, यो एरिया
अब आउँछ ल, राख।
बिस्तारो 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 गर, हात काट्छ, चोट लाग्छ।
त्यो सरलाई देऊ न समाउन एकछिन।
बिस्तारो गर न, बरु त्यो झरोस् क्या, छोडिदेऊ। कति छ बाघ चन्द्र? ए भाइ, त्यो इलेक्ट्रिसियन आउँछ त्यो करेन्टमा नेग्लिजेन्स नगर।
यदि यो बालेन शाहले गर्नुभएको हो होइन, उहाँलाई पनि म एउटा क्वेसन सोध्छु।
त्यो अलि अलि तानेर हाल है माथि, भित्र हाल भाइ।
असनमा यो एउटा मात्रै सांस्कृतिक सम्पदामा यो एउटाले मात्रै तपाईँको अड्काएको रहेछ त सांस्कृतिक सम्पदा? यत्रो छ त्यहाँ मन्दिर वरिपरि, के कसैलाई पनि छैन?
हामीसँग यहाँ धबलीमा तपाईँको पार्टीतिर पसल राखिराखेका कसैले पनि हटाउन सकेका छैनन्।
धबलीदेखि लिएर त्यहाँ पार्टीमा पसल राखिराखेको भिडियो समेत छ।
पार्टीमा पसल राखिरहेको हटाउन सकेका छैनन्।
त्यो चाहिँ केही असर नहुने यही चारवटा पसलले मात्रै सांस्कृतिक सम्पदामा ऊ भएको रहेछ त, सांस्कृतिक सम्पदामा असर परेको रहेछ।
हामी बकाइदा कागज भएको मान्छेहरूलाई चाहिँ यसरी हटाइयो।
यो चारवटा बालेन शाहलाई क्वेसन हो, उहाँले आन्सर दिनुपर्छ यो क्वेसनको, उहाँले गर्नुभएको हो भने चाहिँ।
निजी सम्पत्ति होइन यो, कसैको पनि निजी सम्पत्तिमा राखिरहेको चिज होइन यो। यो त कसैले पनि आएर यसरी हटाउन पाइँदैन।
यहाँ असनमा कसैको पनि निजी सम्पत्ति छैन, कसैको गुठीको छ, कसैको सरकारी छ।
बकाइदा वडा चेन्ज हुने बित्तिकै तपाईँको यो कागज त आफै आफ चेन्ज हुन्छ भनेदेखि हरेक घरको मान्छेहरूको चेन्ज हुनुपर्छ। वडा अध्यक्ष चेन्ज हुने बित्तिकै कागज आफै आफ रद्द हुन्छ अरे। वडा अध्यक्षको सिग्नेचर युज हुँदैन अरे।
त्यस्तो हुन्छ?
यो मेरो चाहिँ एकचोटि सबैसँग क्वेसन यो।
खै हामीले त यहाँ तपाईँको वकिल दुई तिनजनासँग हुँदा कुरा गर्दाखेरि त हुँदैन भन्नुभएको छ नि उहाँले, किन कानुनै नभएको हो देश। कुरा गर्दा गर्दा यस्तो भट्काइन्छ, थाहा भएर त भट्कायो नि त यो, अब कानुनी प्रक्रियामा जान्छ हुँदैन भनेर थाहा पाउने बित्तिकै भट्काएको हो यो।